अनि बुढाबुढी मान्छे हो, बर्खामा के को लेक लेक हिँड्नु भएको त? यी नानी कस्तो लाग्यो? यो सानो वृद्ध बालक कस्तो लाग्यो तपाईँलाई?
डन हो, डनलाई खोज्नु परेन, डन हो। फेरि डनलाई मिउ खोज्यो भने त फेरि गुलेलीले हामी त्यहाँ हानिदिन्छु।
भयो।
नरौ नानी नरौ, यसको आमा पहिलो जान मरी। नरौ बा, नरौ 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 नरौ। एउटा बाल गीत गाउनुपर्छ।
हजुर हुन्छ।
ल ल, एउटा गीत गाउ त।
पानी मुनि माछा, पानी मुनि माछा, पौडिरहेछ। हे नाना चाची, हे नाना चाची, चमाउन मम्माको। लुकामा चियापा, लुकामा चियापा, परिरहेछ। हे नाना चाची, हे नाना चाची, चिप्न मन लागो भयो माइचिनु अब
ल, खानु चाहिँ खाने, निल्ने होइन नि त्यो है, थुक्नुपर्छ।
के हुन्छ नि यो भनेपछि?
त्यो आन्द्रामा घाउ हुन्छ यो खाएपछि त, निलेपछि।
माया हुन्छ, हस् हुन्छ, हस्।
अँ, झी हुन्छ, हाङ्न हुने हुन्छ फेरि।
आइनामा खान्न नाममा छ यो चाहिँ खानु त।
हो, त्यो गुली। अँ, होइन, तिमीले खाऊ तर भित्र ननिले है।
हस् हुन्छ।
दर्शकबिन, यी नानी कस्तो लाग्यो? यो सानो वृद्ध बालक कस्तो लाग्यो तपाईँलाई? एकदमै उहाँको फरक किसिमको क्षमता हो यो। यो क्षमताको साँच्चीकै सम्मान गर्नुपर्दछ। र यति बेला तपाईँले यो चाहिँ प्र्याक्टिस गर्नलाई कति समय लाग्यो?
मैले प्र्याक्टिस गर्दैन नि दाइ।
अनि के भन्नुहुन्थ्यो सुरुमा तपाईँले यो सुनाउँदाखेरि साथीहरूले, परिवारमा के भन्नुहुन्थ्यो?
परिवारमा त अब त्यत्तिकै हो कि साथीहरूले चाहिँ कति खतरा छ यहाँ त्यहाँ भन्दै गर्दा कहाँसम्म मिडियासम्म कुरा पुगेछ, मिडिया आउने त्यसपछि के अरे इन्टरभ्यूहरू ल्याउने गऱ्यो, त्यसपछि त भाइरल नै भयो।
ल दर्शकबिन, बच्चादेखि वृद्धसम्मको दुरुस्तै आवाज निकालेर सबैलाई छक्क पार्ने मान्छे तपाईँले देख्नु भएको छ। कतिपटक सम्झाउनु तिमीलाई छोरी?
मेरो नामै त दिनु, मेरो चकलेट दिनु भन्ने मम्मीलाई भनिदिन्छु म, मेरो मम्मी हुनुहुन्छ त्यहाँ।
खान हुन्न नानी, यो खान हुन्न, हुन्न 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 हुन्न, खाने होइन, मिठो बरु अरू अरू चिज पो खाने हो त, तागत लाग्ने चिज पो खाने हो।
दिनु न बाबा, म खान्छु, म खाने बाबा, म खाने। सोयामा भोक लागे माइ दिनु न बाबा, माइ दिने कि नै दिने।
त्यसो भए दर्शकबिन, यी नानी कस्तो लाग्यो? यो सानो वृद्ध बालक कस्तो लाग्यो तपाईँलाई? अनि चाहिँ यस्तो बुढी भएको बेलामा पिण्ड खाने उमेरमा कहाँको यो लेख लेखा आउनु भएको तपाईँ?
तेरो बाजेको पिण्ड तै खान, पिण्ड दिन्छु, खान्छस् पिण्ड? अरूलाई पिण्ड आउने भन्ने आइछ तेरो, अहिले फेरि नाका बजाइदिन्छु फेरि।
अनि बुढाबुढी मान्छे हो, बर्खामा के को लेख लेख हिँड्नु भएको त?
बोलाएको होइन, इन्टरभ्यू ल्याउनु त आइजा भनेर आउनु परेन। अरूलाई ठिजानी धेर ठिक नआनी फेरि तेरो फेरि हेर है, त्यसरी नहेर।
मैले त बजारसम्म आउनुहोस् भने हो त, यहाँ लेख लेखमा आउनुहोस् भने हो त, खोज्दै कति गाह्रो भयो तपाईँलाई खोज्न।
भयो धेरै
डन हो, डनलाई खोज्नु परेन, डन हो। फेरि डनलाई मिउ खोज्यो भने त फेरि गुलेलीले हामी त्यहाँ हानिदिन्छु।
भयो।
ल नरौ नानी नरौ, यसको आमा पहिलो जान मरी। नरौ बा, नरौ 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 नरौ। दर्शकबिन, कलाकारिताका आफ्नै विधा छन्, ती विधामध्ये अलिकति बढी गाह्रो हुने विधा भनेको हास्य विधा। हास्य विधामा पनि विभिन्न क्यारिकेचर र आफ्ना मौलिक सिर्जना गरेर मान्छेलाई हँसाउन अत्यन्तै गाह्रो छ। विभिन्न सिर्जना गरेर मान्छेहरूलाई हँसाउनलाई, मक्ख पार्नलाई जानेकी एकजना चेलीसँग आज गरिएको यो कुराकानी अन्त्यसम्म हेर्नुहोला। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम मन्जु विश्वकर्मा।
मन्जु।
हजुर हुन्छ।
अगाडि हेरिदिनु होला है, अगाडितिर। अनि तपाईँका त अनेकौँ प्रतिभाहरू छन्। पहिला सुरुमा एउटा बच्चाको प्रतिभाबाट जाउँ। बच्चाको लागि म तपाईँको बुवा बनिदिन्छु, तपाईँले चाहिँ मलाई सताउनुहोस्।
बाबा मै चक्लेट चाहिएको भनेको बजार गयो के भनिन निजेको चक्लेट चाहियो भनेको मै दिनु, मेरो चक्लेट दिनु भनिन।
चक्लेट खान हुन्न, दाँतमा किरा लाग्छ। कतिपटक सम्झाउनु तिमीलाई छोरी?
मेरो नामै त दिनु, मेरो चक्लेट दिनु भन्ने मम्मीलाई भनिदिन्छु म, मेरो मम्मी हुनुहुन्छ त्यहाँ।
खान हुन्न नानी, यो खान हुन्न, हुन्न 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 हुन्न, खाने होइन, मिठो बरु अरू अरू चिज पो खाने हो त, तागत लाग्ने चिज पो खाने हो।
दिनु न बाबा, म खान्छु, म खाने बाबा, म खाने। सोयामा भोक लागे माइ दिनु न बाबा, माइ दिने कि नै दिने।
त्यसो भए म दिन्छु, त्यसको लागि एउटा चाहिँ तिमीले गीत गाउनुपर्छ, एउटा बाल गीत गाउनुपर्छ।
हजुर हुन्छ।
ल ल, एउटा गीत गाउ त।
पानी मुनि माछा, पानी मुनि माछा, पौडिरहेछ। हे नाना चाची, हे नाना चाची, चमाउन मम्माको। लुकामा चियापा, लुकामा चियापा, परिरहेछ। हे नाना चाची, हे चिप्ना मन्दाको भयो माइचिनु अब
ल खानु चाहिँ खाने, निल्ने होइन नि त्यो है, थुक्नुपर्छ।
के हुन्छ नि यो भनेपछि
त्यो आन्द्रामा घाउ हुन्छ यो खाएपछि त, निलेपछि झी हुन्छ, हान्न हुने हुन्छ फेरि।
माया हुन्छ, हस् हुन्छ, हस्। आइनामा खान्न नाममा छ यो चाहिँ खानु त
हो त्यो बुढी होइन, तिमीले खाऊ तर भित्र ननिले है।
हस् हुन्छ।
दर्शकबिन, यी नानी कस्तो लाग्यो? यो सानो वृद्ध बालक कस्तो लाग्यो तपाईँलाई? एकदमै उहाँको फरक किसिमको क्षमता हो यो। यो क्षमताको साँच्चीकै सम्मान गर्नुपर्दछ। र यति बेला तपाईँले यो चाहिँ प्र्याक्टिस गर्नलाई कति समय लाग्यो?
मैले प्र्याक्टिस गर्दैन नि दाइ।
अनि के भन्नुहुन्थ्यो सुरुमा तपाईँले यो सुनाउँदाखेरि साथीहरूले, परिवारमा के भन्नुहुन्थ्यो?
परिवारमा त अब त्यत्तिकै हो के अरे, साथीहरूले चाहिँ कति खतरा छ यहाँ त्यहाँ भन्दै गर्दा कहाँसम्म मिडियासम्म कुरा पुगेछ, मिडिया आउने, त्यसपछि के अरे इन्टरभ्यूहरू ल्याउने गऱ्यो, त्यसपछि त भाइरल नै भयो।
ल काउली बुढीको पनि राम्रो गर्नुहुन्छ। ल म चाहिँ पाँडे बन्छु, तपाईँ चाहिँ काउली बुढी। ल पाँडे चाहिँ काउली बुढीको पछि लगाइरहेछ है त। कहाँदेखि सुरु गरौँ?
हजुरदेखि नै सुरुलाई केही भन्नु अनि म भन्छु।
मेरी आमै नि काउली कति राम्री भएकी,
ओहो, त्यस्तो नभन के पारो, कस्तो लाज लागेर आउँछ यस्तो। ए तपाईँ पनि कस्तो कुराहरू, त्यति राम्रो छु हो।
भुटानको लामी डाँडामा त यस्तो राम्रो पाउँदैनथे, कति राम्री भएकी, आँखामा हेर गाजल लाकी, म त मर्छु कि क्या हो।
ओहो, नमर कहाँ, कस्तो मर्ने कुरा। हो, कस्तो लासले भुटुक्क भयो नि भाइ म त।
मेरो त्यहाँ छ नि एउटा छाप्रो, त्यो छाप्रो सजाउने मान्छे चाहिएको छ।
ओहो, त्यस्तो कुरा अलि मिल्दैन क्या है, त राम्रो भन्नुभयो, कस्तो खुसी लाग्यो भाइ।
ल एउटा चाहिँ काकुको केही गरिदिनुहोस् त।
त्यो डाक्टरलाई चाहिँ के गर्नु पर्यो हँ? यत्रो गरेर मलाई थाक्ला जस्तो देखेनस् हँ? जे पनि गर भन्ने मान्छेलाई ठिसन् नि हँ?
यो चाहिँ पुरानै चलेको यसै
ल एकदमै यो पनि फरक प्रतिभा छ। अर्को कसको गर्नुहुन्छ? तपाईँ त बुढी मान्छेको पनि गर्नुहुँदो रहेछ होइन? अनि चाहिँ यस्तो बुढी भएको बेलामा पिण्ड खाने उमेरमा कहाँको यो लेख लेखा आउनु भएको तपाईँ?
तेरो बाजेको पिण्ड तँ खान, पिण्ड दिन्छु, खान्छस् पिण्ड? अरूलाई पिण्ड आउने भन्ने आइछ तेरो अहिले फेरि नाका बजाइदिन्छु फेरि।
अनि बुढाबुढी मान्छे हो बर्खामा के को लेख लेख हिँड्नु भएको त?
बोलाएको होइन, इन्टरभ्यू ल्याउनु आइजा भनेर आउनु परेन। अरूलाई ठिजानी धेरै ठिक नआनी फेरि तेरो फेरि हेर है, त्यसरी नहेर।
मैले त बजारसम्म आउनुहोस् भने हो त, यहाँ लेख लेखमा आउनुहोस् भने हो त, खोज्दै कति गाह्रो भयो तपाईँलाई खोज्न।
भयो, धेरै
डन हो, डनलाई खोज्नु परेन, डन हो फेरि डनलाई नि खोज्यो भने त फेरि गुलेलीले हामी त्यहाँ हानिदिन्छु।
भयो, धेरै नगरौँ क्या है।
अब अर्को बच्चाको गरिदिनुहोस् है। अब रोयो।
सानो बच्चाको
अब चाहिँ तपाईँको एउटा एकदमै सामाजिक सञ्जालमा पनि धेरै भाइरल भएको थियो, त्यो बच्चाको थियो, त्यो सुनाउनु।
बच्चाको
हजुर। नरौ न नानी, नरौ बा, नरौ नरौ। अब तेरो आमा पहिलो गई, के गर्नु त? ल रुन्नुहोस् न रुन्नुहोस्, यो कस्तो राम्रो छ कि।
भयो ल,
ल नरौ नानी नरौ, यसको आमा पहिलो जान मरी। ल नरौ बा, नरौ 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 न नरौ, रौ न अलि रौ।
भएका
ल अब तपाईँसँगका यी धेरै फरक फरक किसिमका क्षमता छन् होइन? यो क्षमता यो असामान्य क्षमता हुन् जो कोहीसँग हुँदैनन्। अब यसलाई चाहिँ अगाडि बढाउनको लागि अथवा म पनि कलाकारितामा केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो सोचहरू आउँछ कि आउँदैन?
आउँछ, किन नआउने। अब आफूमा जे चिजमा अलिक धेरै उस हुन्छ त्यो चिजमा म यो बन्न पाएँ भन्ने चाहिँ अब जसको पनि थिङ्किङ त्यही हुन्छ होइन, तर अलि सपोर्ट चाहिन्छ नि त होइन, साथ सपोर्ट हुन पऱ्यो सबैबाट। एक्लै गर्छु भनेर अगाडि बढेर नि त भएन, त्यही हो। हुन्छ,
परिवारले चाहिँ तपाईँलाई गर भनेर भन्नुहुन्छ।
सपोर्टिभ, एकदम सपोर्टिभ हुनुहुन्छ मेरो फ्यामिली।
तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ यो कमेडी कलाकार? हजुर,
कमेडीमा त पाँडे र काकु,
पाँडे र काउली बुढी हुनुहुन्छ।
काउली बुढी अनि काकु तिनजना हुनु।
एउटा अभिनय चाहिँ गर्नुहोस् ल। अघि पनि मैले तपाईँलाई भनेको थिएँ होइन, तँलाई मैले बिहानैदेखि काम गर भनेको होइन, घरको
सक्दैन बाबु, मेरो ढाड दुख्छ, म बुढी भएछु।
खान मात्रै जाने कि।
नभन बाबु, तिमीलाई जन्माएँ है, हुर्काएँ, यति ठुलो बनाएँ, म लाठी थिएँ होइन, हिजो ढाड दुखेर कस्तो भइरहेको छ बाबु, मलाई त्यसो नभन न। म बुढी अब कहाँ जान्छु, लगिदिन्छु आछेर
छोरी यस्तो नर भाइ।
मैले जागिरी खानुको तिम्रो स्याहार गर्नु, तिमीलाई वृद्धाश्रम गएर बस भनेको होइन? फेरि फर्केर आयो घरमा?
मेरो घर बाबु एकदमै माया लाग्छ तिम्रो बाहिर, मैले यही घर जुनी काट्या हो।
हुँदैन, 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 तिमी चाहिँ त्यहीँ वृद्धाश्रम गएर बस।
त्यस्तो नभन न बाबु, बिन्ती हात त्यस्तो नभन, जिउँदो हुँदा तिम्रै अनुहार हेरेर बस्नु भए, त्यस्तो नभन।
हेर, तिमीलाई खर्च पानी सबै बुहारीले त्यहीँ पुऱ्याइदिन्छ, तर यहाँ घरमा चाहिँ तिमी नआऊ है।
हुन्न बा, हुन्न, त्यस्तो भन्दै नभन, बरु मर्नु भने म मरुला, तर मलाई आश्रम जा नभन बा।